दर्शकबिन, तीन बच्चा तपाईले हेरिराख्नु भएको थियो। जेठ 7 गते जन्मिनु भएको, आज असार कति गते? आज असार 23 गते उहाँको नामाकरण हुनु लागिरहेछ। विशेष गरी उहाँको तीन बच्चाको बुवा आउनुभएको छ, हिजो आउनुभएको थियो र मम्मीले देखिराख्नु भएको थियो भने सम्पूर्ण हाम्रो कमल सर हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ। र त्यसै गरी अहिलेसम्मको ठुलो योगदान अथवा विजयपुर हस्पिटलबाट चाहिँ त्यति धेरै एमाउन्ट गरेर र घोपा क्याम्पदेखि गरेर र बल्ल बल्ल यी बच्चाहरू एकदम राम्रो भएको छ दर्शकबिन। त्यस कारणले 1 महिना 49 दिनमा उहाँको नामाकरण स्वयं मम्मी र बाबाले गर्नुहुनेछ। र विशेष गरी धेरै अस्ति कमेन्ट आएको थियो होइन, मम्मी चाहिँ क्रिस्चियन हुनुहुँदछ, उहाँको बाबा चाहिँ किराँती धर्म हुनुहुँदछ। तर पहिलाकी सुरुदेखि नै उहाँले बुझेर नै विवाह गर्नुभएको रहेछ। त्यस कारणले अहिले यी बच्चाहरूलाई चाहिँ अब उहाँले दुवैजनाले नामाकरण गरेर र उहाँको एउटा विधि अनुसारको नामाकरण गरेर र विशेष गरी विदेशबाट, देश विदेशबाट सबैलाई बच्चालाई माया गरेर उहाँलाई नरहन गर्नु है भनेर पठाउनु भएको थियो। र किनभने माया भनेको माया हो र आमाले पनि धेरै दुःख पायो, बुवाले पनि धेरै दुःख पायो। खासमा उहाँले मुढाले पेलेकै रहेछ भन्ने हाम्रो कमल सरबाट साबित भयो र उहाँले आफ्नो आफ्नो हिसाबले भन्नुहुन्छ। तर दुवै श्रीमान र श्रीमतीकै हिसाबमा नामाकरण हुँदैछ। त्यस कारणले यो भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी।
नमस्ते सर, साथै यहाँ रहनुहुने सम्पूर्णमा नमस्कार।
अब हजुरहरूको अब सबैले थाहा पाएको यी बच्चा अब 1 महिना अथवा 49 दिनमा एकदम राम्रो दुवै हस्पिटलबाट उहाँहरूलाई राम्रो भएर कति दिन भयो हस्पिटलबाट निस्किनु भएको त?
हजुर, हस्पिटलबाट निस्केको आज 6 दिन मात्रै भयो।
6 दिन भयो। के छ उहाँहरूको स्वास्थ्यमा के छ तपाईँको?
हजुर, स्वास्थ्य अहिले ठिकै छ। अब बुधबार चाहिँ फलोअपमा लानुपर्ने छ।
ए यहाँको चाहिँ विशेष गरी इन्द्रकुमारी दिदी हुनुहुन्छ, इन्द्रकुमारी गुरुङ हुनुहुन्छ हङकङबाट। उहाँले विशेष दुई विजयपुर हस्पिटल घोपा क्याम्पमा दुईचोटि उहाँले अभियान चलाएर चाहिँ सफल भएको हो र अहिले लास्टमा आइयो र फेरि पनि एकजना दिदी हुन्छ यहाँ अभियान चलाउनु भएछ। उहाँले चाहिँ नौरान गरिदिनु है बच्चाहरूको बिचरा नाम त राख्नुपर्छ भन्ने खालको उहाँहरूको कुरा आयो। म उहाँहरूको नाम पनि पढ्छु। विशेष गरी म उहाँ यी तीन बच्चाको बुवासँग कुराकानी गर्छु। तपाईँले सायद तीन बच्चाको बुवालाई त्यति राम्रो चिन्नु भएको थिएन होला, आज म चिनजान गराउँछु। नमस्ते, हजुरको नाम?
नमस्ते सबैलाई नमस्कार। मेरो नाम बम विक्रम लिम्बू,
हजुर।
बम विक्रम लिम्बू, 5 थर गोपेटा।
हजुर। अब हजुरको तीन बच्चा जन्मेको छ, एकदम तपाईँ श्रीमान श्रीमतीलाई बधाई छ।
Thank you सबैलाई thank you. जति भएको अब देश विदेशमा रहनु भएर सहयोग गर्नुहुने सबैलाई धेरै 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 म चाहिँ के भन्छु भने अब जे होस् होइन, सहयोग गरेर यो ठाउँमा पुर्याइदिनु भयो, बच्चाहरूलाई सकुशल उपचार गरेर निकालिदिनु भयो, यसमा चाहिँ म एकदम आभारी छु।
राम्रो हुन्छ। अब आज यस्तै हो, समयले हामीले पछ्याउन सक्दैनौँ कहिले पनि। अब किनभने तीन बच्चा सानसानो ग्राम अथवा होइन बहिनी 1200 ग्राम जस्तो यस्तो सानसानो बच्चा जन्मेको थियो, के अरे आइसियुमा राखेर होइन, अहिले सफल भएको छ नानीहरू यो।
हजुर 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 हजुर।
अनि त्यस कारणले हामीले क्या नामाकरण गर्न सक्यौँ होइन। अब यसमा चाहिँ के भन्नुपर्छ, समय अनुसारको बच्चाहरू राम्रो भएको छ अनि आज नामाकरण गर्दैछौँ हामीले होइन। तपाईँले हामीले यहाँ कमल सरलाई नै भन्यौँ होइन, त्यस कारणले तपाईँ आउनु भएन, यसमा माफी चाहन्छौँ। किन आउनु भएन विश्वास नभएपछि हामीले पास्टर पनि बोलाएको थियौँ होइन, उहाँको नामाकरणको लागि पास्टर बोलाएको थियौँ। तपाईँ नआउनु कारणले तपाईँ कहिले आउनुभएको?
म हिजो आइपुगेको।
हिजो आउनुभयो।
हजुर,
तपाईँले खास गाउँमा चाहिँ किन जानुभयो?
गाउँमा म त्यही हो, अब अलिकति पैसा जुटाउनको लागि गएर कुनै काम गरेर अब अलिअलि मुढाहरू पल्टाउने क्रम थियो, त्यहाँनिर मुढाले मलाई नै किचेर चाहिँ म बिराम भएको कारणले गर्दा आउन सकिनँ। अनि त्यही नै हो। अनि आज अब जे होस् 49 दिनमा दिनको दिन मेरो छोराछोरीको नामाकरण गर्न पाउँदाखेरि धेरै खुसी छु।
अब म यहाँनिर तपाईँ श्रीमान र श्रीमती विशेष गरी कमल सर हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्छ।
तपाईँको विवाद नहोस्, भोलिपट्टि दरार नहोस् होइन। तपाईँ किराँत धर्म लिएको छु भन्नुहुन्थ्यो होइन, त्यो कारणले बहिनी क्रिस्चियन 12 देखि 13 वर्षसम्म लागेको रहेछ। तपाईँले जानी जानी बिहे गर्नु पनि भएको रहेछ, हो कि होइन?
हामी सल्लाहले हो, सल्लाहले गरेको, हामीले सल्लाहले बिहे गरेको।
करकाप रहेनछ नि यहाँ होइन,
अब उसलाई पनि क्रिस्चियन भनेर थाहा थियो होइन, म किराँत धर्म अलि भन्ने थाहा थियो। अब म चाहिँ कस्तो मान्छे भने फेरि अहिलेसम्म होइन कुनै धर्मलाई तल होचाएर धर्म जुनै माने पनि होइन त्यस्तो खालको म कुनै गर्दिनँ।
गर्नुहुन्न होइन। त्यस कारणले बच्चाहरूको कहीँ पनि आक्षेप नलगोस् र आमालाई र बच्चाले माया तपाईँले गर्नुपर्छ होइन। तपाईँले आज प्रत्यक्ष लाइभ मिडियामा तपाईँले बोल्नुभएको छ, अस्ति धेरै भाइरल भइसकेको कुरा हुन् होइन। तपाईँ नभएर बिचरा बहिनीले निकै अप्ठ्यारो भएको थियो, हो कि बहिनी भन्नु त?
हजुर सर, मलाई एकदम गाह्रो भयो नि। अब यो दुईवटा बच्चाभित्र आइसियुमा थियो, यो बच्चा डिस्चार्ज भइसकेपछि नि म कुरेर बसेको थिएँ बाहिर, त्यस्तो दुःख पाएको। अनि मलाई युट्युबमा सबैजनाले हेर्नुभएछ, कतिजना सहयोग गर्न पनि आउनुभयो, उहाँहरूप्रति एकदमै आभारी छु, एकदमै आभारी छु म।
हजुर हजुर। दर्शकवृन्द, तपाईँहरूले सायद यस्तो कुराहरूलाई तपाईँहरूले राम्ररी हेर्नुहोस् कि कसो भने अघि नै भने उहाँ किराँत धर्म भन्ने हुन्छ, उहाँ क्रिस्चियन भन्ने हुन्छ भने बच्चाहरू चाहिँ पछि के बन्छ के बन्दैन भन्ने कुरा कमल सर्काउने कुरा आइसकेपछि हामीले त्यसै बिचमा हामीले चाहिँ आमा बुवाको सहमतमै होइन, उहाँहरूकै के अरे दुईजनाको सहमतमै अब के नाम राख्नुहुन्छ, ए दुईवटा छोरा छ एउटा छोरी छ र उहाँहरूकै आफ्नै सहमतमा राख्नुहुन्छ। र यस चाहिँ नामाकरणको लागि बच्चाहरूलाई कपडा ल्याउनुहोस् अनि के के ल्याउनुहोस् भनेर चाहिँ युकेबाट हामीलाई युकेबाट चाहिँ काठमाडौँबाट अलिकति अलिकति सहयोग गर्दै जानुभएको छ। विशेष गरी उहाँको नाम पढेपछि उहाँको नाम हामी भन्नेछौँ बच्चाहरूको, र आमा र बुवाले जुलाउने हुनेछ त्यस बिच, र बच्चाहरू पछि के बन्छ भन्ने कुराहरू आमा बुवाको भरोसा हुनेछ होइन कमल सर? त्यसै गरी सुरुमा हुनुहुन्छ आशा तामाङ हुनुहुन्छ काठमाडौँबाट, उहाँले 2000 चाहिँ किनभने बच्चाहरूलाई के खानु छ के खानु छैन भनेर पठाउनु भएको छ 2000 होइन। निरकुमाल दिलकुमारी कुमाल अनाथ राज वैद्य एभान हजुरआमा नातिहरू मिलेर उहाँले चाहिँ नौरनको लागि खर्च गरेर पनि होइन उब्रेको पैसा चाहिँ 20,000 दिनु है भनेको छ। त्यस कारणले त्यो 20,000 चाहिँ यी बच्चाहरूको ल्याप्टोजनको लागि जानेछ। त्यो भित्र हामीले पनि अझै कपडा किनेछौँ यहाँनिर होइन उहाँलाई, किनभने बहिनीले भन्यो एउटा बच्चा नेको बच्चा हो, दुधदानीहरू किनेछौँ होइन, कपडा किनेछौँ होइन। उहाँहरू चाहिँ अमेरिकाबाट यहाँनिर उहाँको नम्बर छ, अमेरिकाबाट नै गर्नुभएको ठडिन्छ होइन। उहाँलाई हृदयबाट धन्यवाद छ। रिना बज्राचार्य अनि उहाँको श्रीमान चाहिँ विष्णुराज पाण्डे होइन, रोमानिया युरोप कन्ट्रीबाट उहाँहरूले पनि 15,000 गर्नुभएको छ। त्यस कारणले अब यो चाहिँ बच्चाहरूको हितमा जाओस्, सबै कुराहरू कपडाहरू होस् होइन, ल्याप्टोजन होस्, पैसा भनेको त आज छ भोलि छैन भन्ने खालको कुरा गर्नुभएको छ। त्यस कारणले उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
अलिकति अप्ठ्यारो होला
मेरो बच्चाहरूको वास्ता फिक्री गरिकन उहाँहरूले सहयोग गर्नुभएको छ, आफू जति सक्दो सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
उहाँले धन्यवाद दिनुहुन्छ। विशेष गरी लु हेर्नु अब के छ भने अब नौरन हो होइन, अब विशेष गरी चाहिँ नामाकरण अब हुन्छ। पहिलो कुरो उहाँले पठाउनु भएको यो अस्ट्रेलिया कम्पनी यहीँ लेखेको छ, अस्ट्रेलिया कम्पनी होइन, मिडियम अस्ट्रेलिया कम्पनी, दुई दुधदानी यिनीहरू बच्चालाई, यी अर्को बच्चालाई यो भयो। अनि कपडा हेर्नु है, यहाँ अब यो कपडा यहाँ हेर्नु, यो यहाँ चाहिँ के अरे दुईवटा छोराले होला यिनीहरू होइन, यो चाहिँ छोरीले होला है। अनि त्यहाँदेखि यो टोपी है, यो कुन कुन डिजाइनको टोपी छ, अब यसरी उहाँहरूले चाहिँ गरेर गर्नुभयो। यो फोन नम्बर तपाईँको फोन पनि आयो कि भनेर नि, म त झन्डै यहाँ फोन पनि आयो भनेर म झुकिरहेको छु। अनि उहाँले यति धेरै माया गर्नुभयो। यहाँनिर तपाईँको एमाउन्ट भनेको उहाँले थाहा छ, यहाँ हामीले अघि पनि रेकर्ड गरेको छौँ। र तपाईँलाई विशेष गरी 20,000 पनि सहयोग गर्नुभएको छ है।
20,000 यो चाहिँ उब्रेको पैसाको 20,000, अनि यहाँनिर तपाईँहरूले खानपिनको लागि तिरेर पनि 20,000 दिनु है भनेको छ। त्यसको सिस्टममा यहाँ नपुगे पनि होइन, नपुगे पनि हामी छौँ, त्यसमा चिन्ता नगर्नु होला। अनि उहाँको नामाकरण म तपाईँ दुईजना भन्छु, अन्त गर्नु होला होइन। यहाँ 20,000 म तपाईँलाई बाहिर दिन्छु। ए तपाईँले फोटो नै एउटा क्यामेरादेखि स्क्रोल गरेर गर्नु ल, होइन, फोटो नै खिच्नु ल। एउटा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। त्यो मेरो म क्यामेरादेखि फोटो खिच्नु, अरूबाट ऊ भइहाल्छ। यो पैसा त्यहाँ पकाउनु न। यो पैसा के गर्नु त, बुवाले दिउँ कि मम्मीले दिउँ? मम्मीले दिने। यो 20,000 पैसा चाहिँ अब यो तपाईँहरूले यो फोटो भयो हो, त्यहाँ अलिकति यसो गर्नु त मजाले लिनु त,
बच्चाहरू पनि देखाएर ल,
बच्चाले देखाएर भिडियो खिच्नु फोटो खिच्नु गाह्रो हुन्छ भयो। ठिक छ, नानी पो रहेछ यो अलिकति सिरानी माथि उ भएछ, एकजना बोक्दा नै हुन्छ, बोक्नु न बोक्नु, लड्छ है नानी, लड्छ ल, बिस्तारै भयो। अब त्यो भिडियो गर्दा म सुइया दिन्छु। दर्शकबिन, त्यस कारणले हामीले यो पैसा 20,000 उहाँलाई दिइरहेको छौँ होइन। अनि बहिनी अब उहाँले धेरैले सहयोग गर्नुभयो होइन।
हजुर, सबैलाई नमस्कार भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु।
अब हजुर
यो मेरो लागि एकदमै अमर सम्झना रहनेछ, किनकि उहाँहरूले मेरो बच्चाको, मेरो भविष्यको कर्णधारहरूलाई सहयोग गरेर यसरी रुपियाँ पैसा जुटाउनु भयो, मेरो बच्चाको चिन्ता फिक्री गर्नुभयो। उहाँहरूलाई एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु।
अब हङकङबाट हाम्रो इन्द्र कुमारी गुरुङले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त एकदमै अग्र स्तरमा राख्दछु। मैले अस्तिको भिडियोमा पनि भनेको छु, उहाँ मेरो सेकेन्ड आमा हुनुहुन्छ। किनभनेपछि जब मेरो भिडियो आयो तबदेखि उहाँ राति पनि नसुतेर म तिम्रो चिन्ता फिक्रीमा छु, अमेरिकादेखि अस्ट्रेलिया, अस्ट्रेलियादेखि हङकङ गरेर फोन घुमाउँदा म 1-2 बजे मात्रै सुत्ने गर्छु भन्नुभएको थियो। अस्तिको भिडियोमा नि भनेको र अहिले पनि भन्न चाहन्छु, मलाई जन्म दिने आमा र उहाँ एकै हुनुहुन्छ। किनकि जन्म दिने मेरो आमाले सानो बच्चाको लालन पालन गर्दा, रुँदा, दुध खुवाउँदा, बिरामी हुँदा राति सुत्न पाउनु भएन होला, भोकमा खान पाउनु भएन होला होइन। त्यसरी नै आज आएर हङकङको आमाले मलाई त्यसरी चिन्ता फिक्री गर्नुभएको छ, मेरो बच्चाको चिन्ता फिक्री गर्नुभएको छ। आज म यो बच्चाहरूलाई राति सुत्न नपाइकन स्याहार्दाखेरि म आमालाई सम्झिन्छु, आमाले मलाई गर्नुभएको छ, मेरो बच्चालाई गर्नुभएको छ, मैले पनि गर्नुपर्छ मेरो बच्चालाई भनेर मेरो निदहरू हराएर पनि, निदहरूलाई इग्नोर गरेर पनि मैले मेरो बच्चाहरू स्याहार्ने गरेको छु। उहाँलाई एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँ एउटा माता भएर पनि धर्ममा कुनै कुरा रहेन रहेछ भन्ने कुरा हजुर मैले आज आएर थाहा पाएँ होइन, आज आएर थाहा पाएँ, किनकि धर्ममा कुनै पनि
पहिले उहाँले धर्ममा आफ्नो छोरी नै उहाँको क्रिस्चियन हुनुहुन्छ, आफ्नो छोरी नै स्वयं। उहाँले त मुस्लिमलाई, चौधरीलाई, मलाई दुनियाँलाई गर्नुहुन्छ क्या उहाँ, त्यस्तो मान्छे क्या।
हजुर धर्ममा कुनै पनि रोकछेक छैन रहेछ।
भगवान् उसलाई भनिन्छ फेरि, भगवान् चाहिँ फेरि
हजुर, कुनै रोकछेक छैन रहेछ। उहाँ एउटा माता भए तापनि, म विश्वासी भए तापनि उहाँले आफ्नो छोरी सम्झेर उहाँले के अरे मेरो वास्ता फिक्री गरेर यसरी बच्चाहरूलाई सहयोग गरिराख्नुपर्छ, राति नसुती, न टाइममा नखाइकन। अनि हजुर उहाँले एउटा
औँठी बेचेर पठाएको त्यो के अरे हाम्रो यहाँ माथिको विजयपुरमा त एउटा 1 तोलाको औँठी थियो, बिचरा नबेच्नु भन्दा नि बेचिदियो, बेची नै दियो, के गर्नु, बेचिदियो साँच्चै नबेच्नु मैले कति मैले भनेको।
हजुर हजुर एकदमै एकदमै गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हजुर।
ल ठिकै छ इन्द्र कुमारी दिदी, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, हजुरको के अरे त्यति धेरै ठुलो यी बच्चाको लागि तपाईँको then, तपाईँको चाहिँ त्याग र तपस्यालाई हामी सम्मान गर्दै तपाईँले सधैँ भगवान्ले सदाबार तपाईँले एक रथमा होस् भन्ने म पनि मेरो चाहिँ उमेर लाग्छ भने मेरो उमेर पनि तपाईँमा लागोस्, यति धेरै चाहिँ म तपाईँहरू नै हृदयबाट धन्यवाद दिन्छु दिदीलाई। अनि के अरे यहाँनिर अब जे भए नि धेरैजनाले चाहिँ सहयोग गर्नुभयो बच्चालाई, किनभने बच्चा भनेको भगवान्को रूप हुन्छ, कहिले पनि बच्चाहरू के हो कसो हो भन्ने चिनिँदैन।
उहाँहरू आफै बन्नुहुन्छ, पछि मन्त्री पनि बन्नुहुन्छ, पछि डाक्टर पनि बन्नुहुन्छ। उहाँहरूको चाहिँ एकदम उज्जवल भविष्यको हामी शुभकामना दिँदै उहाँको नामाकरण र नाम के छ भन्ने बुवा आमालाई सोध्नुभन्दा अगाडि म बुवालाई थोरै कुराकानी गर्छु। अनि तपाईँलाई यति धेरै सहयोग गर्यो तपाईँको परिवार, तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
म सबैभन्दा त अब खुसीले त सीमा नै नागिसक्यो होइन। मेरो बच्चाहरू त्यस्तो समस्यामा थियो, त्यो समस्यालाई सल्झाएर यो ठाउँमा पुर्याइदिनु भयो, योभन्दा खुसी हुने ठाउँ त छँदै छैन होइन। जहाँसम्म मेरो आत्माले म बाँचेर मरिन्जेल होइन, जस्तो मरेर पनि 7 जुनीसम्म पनि यो बिर्सिने ऊ नै छैन होइन।
यसको विशेष श्रेय चाहिँ मेरो विचारमा, तपाईँको विचार र मेरो विचार त थाहै छ होइन, कसको जान्छ जस्तो लाग्छ तपाईँलाई यसको विशेष श्रेय? यसमा तपाईँको खुसी आउनुभन्दा तपाईँको त 1200 उहाँको बच्चा जन्मे, यी सफल भइसक्यो, राम्रो भइसक्यो, यसको विशेष श्रेय कहाँ जान्छ?
विशेष भनेको त अब जम्मा भनेको आत्मामा रह्यो होइन, आत्माले नै गर्ने कुरा हो। भगवान् पनि आत्मामा हुन्छ अरे होइन, सबै कुरा आत्मामा हुन्छ। आफ्नो आत्माले नै सल्झाएर लगियो भने मात्रै त्यो सक्सेस हुन्छ अरे होइन। मैले चाहिँ
होइन, मैले जानेको विशेष श्रेय चाहिँ हाम्रो कमल सर यता हुनुहुन्छ, यता यहाँ उहाँले पहिला सुरुमा
होइन, म भन्दै जाँदैछु आत्मामा हुन्छ, त्यो आत्मामा लिने नै अब भगवान् रूपी दर्शकहरू भए, त्यहाँदेखि लिएर हाम्रो अब कमल ज्वाइँ, सम्झना बहिनी, अनि त्यहाँदेखि लिएर
हो त्यहाँदेखि सुरुवात भयो हाम्रो, त्यहाँदेखि सुरुवात भएको कुराहरू
त्यहाँदेखि अब तिनजुरे अनलाइन टिभीको देवेन्द्र सर र देवेन्द्र सरको टिम, अनि उता विक्रमै विक्रम हुनुहुँदो रहेछ, अघि दुइटै विक्रमै भएछ, म पनि विक्रमै हो होइन।
टिम, हाम्रो टिम, हाम्रो खेम देवान, डिक लिङ्गो, विक्रम, दुईजना हुनुहुन्छ।
त्यसैले गर्दा तिनी सबैलाई
त्यहाँदेखि जोडेको चाहिँ विशेष रूपमा हाम्रो इन्द्र कुमारी गुरुङ दिदी जोडिनु भयो।
उहाँलाई इन्द्रकुमारी गुरुङलाई त अब मैले के भनेर धन्यवाद दिने, यो मैले सोच्नै सक्दिनँ होइन। उहाँले त्यति धेरै सहयोग गर्नुभयो, औँठी समेत बेचेर सहयोग गर्नुभयो होइन।
सत्य कुरा भयो त, मैले त्यो रेकर्डै राखेको छु, मैले उहाँले बोल्दा भाइ कसरी रेकर्ड गर्नुभयो, म त मिलेर थाहै थिएन भनेर गुनासो पनि गर्नुभयो दिदी।
अनि यो कुरालाई अब मैले मनन गरेर, मैले मनमा राखेर मेरो यो तिनजना बच्चाहरूलाई अझै अब माथि पुर्याउने मेरो अब बाबु र आमाको जिम्मा भयो होइन।
हजुर
बाबु आमाले आज नामाकरण पनि गर्ने भनेर हामी दुईजनाकै सल्लाहले नामाकरण राख्दैछौँ।
हजुर,
अनि अब आफ्नो धर्म त धर्म छँदैछ, तर धर्म भए पनि धर्ममा हामी त्यस्तो रोकछेक यता त्यता गर्नेवाला छैनौँ, त्यस्तो हुन्छ।
हुँदैन त्यस्तो होइन। अब अमेरिकाबाटै जस्तो लाग्यो, उहाँले चाहिँ फोन गरेर दिदीले मसँगै कल हुन्छ, उहाँको नाम त सोधिनँ, र पनि भाइ तपाईँको कार्य राम्रो छ, यसमा हामी पनि सहभागी हुनु चाहिँ पाउँदाखेरि अति खुसी हुन्छु भने अघि नै नाम पढेँ, नर कुमाल अनि दिल कुमारी कुमाल अनि अनुभव राज होइन अर्णव कुमार होइन वैद्य अनि एभान हजुरआमा आमा नातिनी हजुर सबैले मिलेर चाहिँ यो कार्य अहिलेको जब हुँदैछ नि उहाँले गर्नुभएको, किनभने उहाँले धेरै हेऱ्यो क्या, उहाँले हाम्रो कार्यक्रम हेऱ्यो, तपाईँको र बहिनीको कुरामा हेऱ्यो, यसमा पक्कै पनि हामीले सहयोग गर्नुपर्छ भनेर भावना, आत्मा भावना, भावना भनेको कस्तो हुन्छ हो, यसरी नै तपाईँलाई सहयोग गर्यो। अब नामाकरण, अब नाम के हो, दुईवटा छोरा र छोरीको अब जोडिने र तपाईँ दुईजनाको हो, हामी यस बिचमा केही बोल्दैनौँ, किन तपाईँ अब किराँती भन्नुहुन्छ अनि यता चाहिँ अब विश्वास क्रिस्चियन भन्नुहुन्छ, यस बिचमा नानीहरूलाई नल्याउँ भन्ने कमल सरको नि कुरा हो। त्यसमा म हृदय धन्यवाद, किनभने भरे तपाईँको विश्वास नभएपछि समस्या आउन सक्छ कि भन्ने हो। सबैभन्दा ठुलो आत्मविश्वास हो। मेरो दाइ पढ्नुहुन्छ होला होइन,
Thank you. मैले चाहिँ यो नानीहरूको नामाकरण गर्दाखेरि हामी दुईजनाकै सल्लाह हो होइन, दुईजनाकै सल्लाहबाट हामीले राखेको नाम पनि।
सल्लाह हो। हजुर,
अब सबभन्दा पहिले अब हामीले यहाँनिर पहिले पनि भनिसकेका छौँ नाम त होइन, तर अब आज यो कार्यक्रम गरेर
अब बुवाले भने कि आमाले भने नाम अब कसरी भन्नु?
अब सबभन्दा पहिले म भन्छु, म भनेपछि अनि आमाले
होइन होइन पक्नु होइन, भन्नुभन्दा अगाडि अब यतिकै नामाकरण त भने भएन। अब एउटा अब खासमा नामाकरण अब म पनि अब त्यति नजान्ने भएँ होइन, चोखो पानी धुप लाउनु पर्थ्यो, तर पनि त्यस्तो त भएन खास। र अब हेर्नु है बहिनी, तपाईँ पनि नरिसाउनु, अब मैले दुईवटामा दरार नभएपछि आज सिन्की धुप ल्याएको छु उहाँलाई चोख्याएर। अब ऊ त चोखो त अहिलेसम्म भात खाएको छौँ हामीले, नत्र अघि खाइहाल्थ्यौँ नि। यत्रो कति बज्यो, 2 बजिसक्यो, 2 बजीसम्म हामी खाना खाँदैनौँ। त्यो नानीहरूलाई चाहिँ चोखो नै होस् होइन, नाम पनि चोखै बसोस् होइन।
भनेर चाहिँ मैले चाहिँ के अरे तपाईँ अब किराँती भनेपछि आमा अब विश्वासी भए।